यो प्रधानमन्त्री भन्नेसँग तपाईँ किन अलि इरिटेट हुनुहुन्छ कि तपाईँले दाबी गर्ने बेलै भएको छैन भनेर मौन बस्नुभएको कि
मान्छेले चाहिँ म प्रधानमन्त्री बन्छु, राष्ट्रपति बन्छु भनेर मात्रै हुँदैन।
किन अब पालो प्रचण्डको भन्न पनि तपाईँलाई अप्ठ्यारो लाग्यो, किन त्यस्तो भयो?
होइन, गठबन्धनले निर्णय गर्छ नि।
घोषणापत्र कस्तो बन्छ बताइदिनुहोस् त।
हजुर, पहिलो कुरा चाहिँ घाँटी त उतिखेरै जोडिएको हो। चाहिँ सडकमा चाहिँ आन्दोलन गर्यो, 12 बुँदे समझदारदेखि यता त सहकार्यमै छौँ नि। यो कुन अनौठो कुरा भयो र? सिङ्गो राष्ट्रले सहमति जनाएको एउटा संविधान त हामीले बनाइयो नि त। यस निर्माणको लागि संविधान सँगै बनाइएको हो। यसको कार्यान्वयन पनि सँगसँगै गर्दा के फरक पर्छ? समाजवादभित्र पनि प्रतिस्पर्धाको कुरा गरिराखेका छौँ, यो निकै सैद्धान्तिक कुरा हो।
यो आफ्ना खुट्टामा आफै बन्चरो हान्ने कुरा होइन, चुनावका मुखमा यस्तो भन्ने कुरा।
र यस्तो हो, हामी चाहिँ गठबन्धनमा छौँ, नेपाली काङ्ग्रेस पनि यसमा स्पष्ट छ।
तपाईँहरूलाई त चुनाव लागिसक्यो होइन?
हजुर, अब लाग्यो, देशैलाई लाग्यो। हामीले चाहिँ हाम्रो केन्द्रीय समितिलाई चाहिँ पूर्णता दिएका छौँ। कतिको कोसिस चाहिँ गरेकै हो पार्टीले। एउटा सङ्क्रमणकालीन चरण जस्तोमा हामी छौँ अहिले।
आदरणीय दर्शकवृन्द, आज हामीसँग कुराकानीका लागि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रकी प्रभावशाली नेत्री पूर्व सभामुख ओनसरी घरती हुनुहुन्छ। म उहाँलाई सिधा स्वागत गर्न चाहन्छु। ओनसरीजी, स्वागत छ।
हजुर, धन्यवाद छ।
तपाईँहरूलाई त चुनाव लागिसक्यो होइन?
हजुर, अब लाग्यो, देशैलाई लाग्यो।
चुनावको घोषणा भइसकेपछि संसारको लोकतान्त्रिक अभ्यासमा सरकार काम चलाउ हुन्छ, संसदको भूमिका पनि कार्यकारी तहको हुँदैन भन्ने एउटा अभ्यास छ।
हजुर,
तर तपाईँहरू भकाभक विधेयक पारित गरिराख्नु भएको छ, सरकार पनि काम चलाउ भइसकेको छैन। यो कस्तो खालको अभ्यास हुँदैछ बताइदिनुहोस् त।
होइन, भइपरि आउने नभई नहुने कामहरू गर्नको लागि चाहिँ त्यसरी रोकटोक छैन। तर सामान्यतया एकदमै यस्ता निर्णयहरू हुन्छन् जुन निर्णयहरू चाहिँ फुल कमिटीले गर्नुपर्ने हुन्छ या फुल अथोरिटीका साथ गर्नुपर्ने हुन्छ। त्यस्ता निर्णयहरू खासै लिने चलन हुँदैन। मलाई जहाँसम्म लाग्छ त्यो गरिएको पनि छैन।
पछिल्लो समय माओवादी केन्द्रभित्र जुन खालको पदाधिकारीहरूको चयन भयो, यसले त्यत्रो उत्साह दिन पनि सकेन र त्यहाँ सही ढङ्गको कार्यकर्ताको वरीयतालाई विवेक पनि पुर्याइएन भन्ने खालका गुनासाहरू पनि बाहिर सुनिए, बताइदिनुहोस् त।
हजुर हजुर हजुर, त्यो सबै थोक त सत्य होइन। हाम्रो पार्टीको म तपाईहरुलाई स्पष्टसँग भन्नुपर्दाखेरि हामीले चाहिँ अहिले जसरी विगत कालदेखि नै हामीले चाहिँ समावेशी समानुपातिक प्रतिनिधित्वको कुरा उठाइराखेका थियौँ र हामीले चाहिँ संविधानमा त्यसलाई व्यवस्था पनि अहिले गरिएको छ। त्यसलाई जस्ताको तस्तै पार्टीभित्र कसरी अभ्यास गर्ने भन्ने छलफलमा थियौँ र त्यो छलफलले खास गरेर हाम्रो भर्खरै मात्रै सम्पन्न महाधिवेशनले एउटा चाहिँ दिशानिर्देश गर्यो र सबै कमिटीहरूलाई चाहिँ अब हामीले समावेशी समानुपातिक प्रतिनिधित्वको आधारमा लैजाने भन्ने निर्णय गर्यो। त्यो निर्णय बमोजिम हामी अहिले व्यवहारिक कार्यान्वयनमा छौँ। जस बमोजिम हामीले हाम्रो केन्द्रीय समितिमा पनि समावेशी बनायौँ र यसका विभिन्न तहहरू भनेर हामी भन्न सकिन्छ त्यसलाई। अरू पार्टीहरूले पनि यसलाई चाहिँ विभिन्न प्रकारको नाम दिएर गर्नुहुन्छ। हाम्रो चाहिँ खास गरेर यसमा चाहिँ पदाधिकारी, थाई कमिटी, पिबी र सिसी गरेर यसरी चाहिँ अब सिसीलाई चाहिँ अझै चाहिँ अलिकति व्यवहारिक बनाउनुको लागि त्यसरी यो व्यवस्था हामीले गरेका छौँ विधानमा। र त्यस बमोजिम हामीले हरेक कमिटीलाई सकेको समावेशीकरण गर्नको लागि चाहिँ कोसिस गरेको छ पार्टीले। र यो पहिलो पटक चाहिँ हाम्रो केन्द्रीय समितिमा चाहिँ महिलाहरू अब 33% भन्दा बढ्ता हामीले उपस्थिति बनाएका छौँ। यसै गरेर दलितहरूको प्रतिनिधित्व, युवाहरूको प्रतिनिधित्व, आदिवासी जनजातिहरूको प्रतिनिधित्व, उत्पीडित क्षेत्रको प्रतिनिधित्व, विभिन्न प्रकारको चाहिँ भाषिक, सांस्कृतिक, धार्मिक समूहहरू जो हुनुहुन्छ र उहाँहरूको समेत पनि प्रतिनिधित्व हुने गरेर हामीले चाहिँ हाम्रो केन्द्रीय समितिलाई चाहिँ पूर्णता दिएका छौँ।
तर व्यवहार त यो जुन खालको प्रतिनिधित्व हो, सधैँभरि पार्टीमा 30-32 वर्ष हालीमुहाली गरिराखेका शीर्ष नेताहरू नै माथि लगेर हामीले प्रतिनिधित्व गरायौँ भन्ने खालको सन्देश माओवादीले दियो भनेर आलोचना पनि छ।
हजुर
जुन खालको वर्ग वास्तविक वर्गको प्रतिनिधित्व हुनुपर्ने हो त्योभन्दा पनि नयाँ पिँढीभन्दा पनि अर्को युवा पङ्क्तिभन्दा पनि पुरानै नेताहरूलाई त्यहाँ राखेर व्यवस्थापन गरेर यसैलाई प्रतिनिधित्व हो भनेर माओवादीले व्याख्या गरौँ भनेर आलोचना छ बताइनु।
होइन, त्यो सत्य होइन। हाम्रो अहिले चाहिँ केन्द्रीय कमिटीमा त 20% युवाहरू हुनुहुन्छ होइन। त्यो युवाहरू बिल्कुल चाहिँ विद्यार्थीबाट आउनुभएको छ होइन, वाइसिएलबाट आउनुभएको छ। त्यो हेर्दाखेरि
होइन, मैले पदाधिकारीको तहमा भनेको यो कुरा, जस्तो पदाधिकारी
हजुर, अब पदाधिकारीको तहमा हेर्दाखेरि तपाईँले भने जस्तै अब पुराना अनुहारहरू हुनुहुन्छ। फेरि पदाधिकारी भनेको एकदमै मेन बडी हो, त्यसलाई सञ्चालन गर्नको लागि होइन। त्यसमा केही कुरा त हामीले सोच्नै पर्छ। सकेसम्मको चाहिँ पार्टीले चाहिँ त्यसलाई चाहिँ व्यवहारिक सकेसम्म समावेशी बनाउने कोसिस गरेकै छ नि। पदाधिकारीमा पनि अब त्यहाँ चाहिँ अब 2-3 तह चाहिँ जम्प गरेरै जानुभएको छ। सकेको कोसिस चाहिँ गरेकै हो पार्टीले।
तर एउटै फलामे अनुशासन हुन्छ कम्युनिस्ट पार्टीको भनिन्छ, तर एउटा पार्टीको पदाधिकारी व्यवस्थापनमा दुई तिनजना महासचिव, उपमहासचिव, सचिवहरू त्यति नै यस्तो खालको अभ्यास माओवादीले गरेको देखिन्छ।
हजुर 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 हजुर।
यो सबै पद र प्रतिष्ठा र सुविधामा भुक्तभोगी भए माओवादी नेताहरू, पार्टीहरू भनेर आरोप गर्ने मान्छेहरूलाई त ठुलो बल पुर्यायो नि होइन?
होइन, त्यो सत्य होइन। अहिले चाहिँ विभिन्न प्रकारको जिम्मेवारीमा पहिल्यै पनि हाम्रा कमरेडहरू हुनुहुन्थ्यो र यसलाई अझ संस्थागत गरौँ, हामीले संस्थागत ढङ्गले नै जिम्मेवारीहरू दिएर जाँदा उपयुक्त हुन्छ भनेर हामी त्यसमा गएका हौँ। र कसैले पनि हाम्रो कमिटीलाई हेऱ्यो भने सबै राजनीतिक दलहरूभन्दा चाहिँ हाम्रो समावेशी छ र यसले चाहिँ विभिन्न क्षेत्रको जिम्मेवारी लिन्छ र विभिन्न क्षेत्रको काममा चाहिँ हामीले लगाउँदाखेरि त्यो सँगसँगै संस्थागत पनि होस् भनेर हामीले यो व्यवस्था गरेका छौँ। एउटा अर्को पक्ष के पनि हो भने अहिले समावेशीकरणलाई चाहिँ हाम्रो पार्टीले हुबहु कार्यान्वयन गर्दाखेरि एउटा सङ्क्रमणकालीन चरण जस्तोमा हामी छौँ अहिले। किनभने विगतमा चाहिँ हामीले संरचनाहरू ठ्याक्कै चाहिँ समावेशीकरण भनेरै सोचिएको अवस्था थिएन। यो महाधिवेशनपछि चाहिँ हामीले समावेशीकरण गर्नुपर्छ भनेर यो व्यवहारिक अभ्यास गर्दाखेरि केही जटिलताहरू आएका छन् र त्यसले गर्दाखेरि कमिटीहरू अलिक ठुलो बन्ने यो समस्या चाहिँ आएको छ। हाम्रो पार्टीभित्र बहस छलफल छ, कसरी यसलाई अझै सहज बनाउने र कसरी यसलाई चाहिँ अझै व्यवस्थित गराउने भन्ने सवालमा चाहिँ हाम्रो बहस चलिराखेको छ होइन। कसरी हामीले यसलाई व्यवस्थापन गर्ने भनेर केही समयमा हामी यसको व्यवस्थापन गर्छौँ।
तपाईँले यसो भन्दै गर्दा माओवादी पार्टीले एउटा खालको सत्ता र सुविधाका निम्ति अप्राकृतिक गठबन्धन गरिरहेको छ। उसले क्रान्तिका हिजोका मूल्य मान्यता र आदर्शहरू सबै कुरा बिर्सिएको छ र टाउको मूल्य तोक्ने र तोकी माग्नेहरूका बीचमा घाँटी जोडिएको छ।
हजुर
यो एकदमै अप्राकृतिक छ र आलोच्य छ भन्छन् मान्छेहरू, विशेषतः वामपन्थी पङ्क्तिबाट यस्तो आलोचना हुन्छ।
हजुर हजुर
तपाईँहरूको नेतृत्वलाई र पार्टीलाई तपाईँ कसरी यसको स्पष्टीकरण दिनुहुन्छ?
हजुर हजुर। म चाहिँ सुरुमै के अनुरोध गर्न चाहन्छु भने अब टाउको मूल्य तोक्ने र तोकी माग्ने दुइटै चाहिँ हामी त अहिले होइन, हामीले 12 बुँदे समझदारी गर्दाखेरि एकै ठाउँमा थियौँ नि त होइन। हामी त एकै ठाउँमा बसेर राजतन्त्रको अन्त्यको लागि चाहिँ हामीले चाहिँ त्यति बेलै तपाईँले घाँटी जोडेको भन्ने शब्द चाहिँ तपाईँकै शब्दमा दोहोऱ्याउनु पर्दा त घाँटी त उतिखेरै जोडिएको हो। जसले चाहिँ सडकमा चाहिँ आन्दोलन गर्यो, जसले चाहिँ अब उतिखेर हामीले दीर्घकालीन जनयुद्ध भनेर बाहिर चाहिँ जनयुद्ध लगिराखेका थियौँ। त्यो दुइटै पक्ष चाहिँ 12 बुँदे समझदारदेखि यता त सहकार्यमै छौँ नि। यो कुन अनौठो कुरा भयो र? अहिले चाहिँ हामी एजेन्डामा चाहिँ एकै ठाउँमा आयौँ। वामपन्थीहरू चाहिँ एकताबद्ध हुने र कम्युनिस्ट पार्टी एउटा मात्रै देशमा हुने भन्ने त हाम्रो सपना थियो, अहिले पनि छ र हामी अहिले त्यसमा कोसिस पनि गरिराखेका छ हाम्रो पार्टीले। तर आजको दिनमा चाहिँ देश हाँक्नको निम्ति हामी मात्रै पर्याप्त छौँ त भन्दा हामी मात्रै छैनौँ। हिजो जसरी हामीले चाहिँ राजतन्त्रको अन्त्य गऱ्यौँ, संविधान लिखितम गऱ्यौँ र यो संविधानको चाहिँ कार्यान्वयनको क्रममा छौँ हामी। यसलाई कार्यान्वयन गरेर जग बसाल्नको लागि अझै पनि जसले जसले चाहिँ राजतन्त्रको विरुद्धमा हामी चाहिँ आन्दोलनमा युद्धमा होमियौँ, ती शक्तिहरू मिलेर जानुपर्छ भन्ने हो।
तर यहाँ चाहिँ सत्ता र सुविधा नै पहिलो प्राथमिकता हो।
हजुर,
अकर्मण्य नेतृत्वलाई अगाडि राखेर रिमोट चलाउनुमै माओवादीलाई आनन्द भयो, त्यसको आनन्द लिइराखेको छ माओवादी नेतृत्व, यसो भन्छन्।
यो सत्य होइन।
सत्य के हो?
सत्य के हो भने हामीले जनताको एजेन्डा उठाएको सत्य कुरा हो, जसलाई चाहिँ हामीले संविधानमा चाहिँ लिपिबद्ध गरेका छौँ। यद्यपि हामीले भनेका सबै कुराहरू चाहिँ संविधानमा परेका छैनन्, नपरेको भए पनि सिङ्गो राष्ट्रले सहमति जनाएको एउटा संविधान त हामीले बनाइयो नि त। र त्यो संविधानमा मलाई जहाँसम्म लाग्छ विन विन सिचुएसनमा बनाएको हुनाले सबै चाहिँ जाति वर्ग क्षेत्र हाम्रो साझा फुलबारीको प्रतिनिधित्व चाहिँ त्यसमा चाहिँ गर्छ र यसलाई हामीले इमान्दारपूर्वक अगाडि बढाउँ र यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउने क्रममा देशको समृद्धि साथसाथै जनताको समृद्धि पनि हुन्छ। अबको सपना चाहिँ हामीले चाहिँ युद्ध आन्दोलन भन्ने भन्दा पनि अब देश निर्माणमा हामी चाहिँ लाग्नुपर्छ र यो अभियानमा हामी सकेसम्म सबै एकै ठाउँमा जुटेर अगाडि बढ्नुपर्छ भन्ने हो। र यसमा चाहिँ हामीले चाहिँ अगाडि बढ्दै जाँदा एजेन्डा वाइज हामी चाहिँ कसले इस्यु सत्य उठाउँछ, कसले राष्ट्रको पक्षमा कुरा गर्छ, कसले जनताको पक्षमा कुरा गर्छ, कसले संविधानको पक्षमा कुरा गर्छ, उहाँहरूसँग मिलेका छौँ। अहिले नेपाली काङ्ग्रेससँग त्यो भएको छ, माओवादी केन्द्रको।
यो प्राकृतिक छ।
यसलाई हजुर यो प्राकृतिक छ, स्वाभाविक रूपले प्राकृतिक छ। मैले भने नि 12 बुँदे समझदारी जब चाहिँ हामीले गरियो सम्झौता, त्यसपछि त हामीले सँगसँगै बसेर राजतन्त्रको अन्त्य गरियो, त्यसपछि देश निर्माणको लागि संविधान सँगै बनाइएको हो। यसको कार्यान्वयन पनि सँगसँगै गर्दा के फरक पर्छ?
क्रान्तिकालीन अवस्थामा माओवादीले जुन खालको एजेन्डा उठायो ती एजेन्डाहरू यसरी नै कार्यान्वयन हुन्छन्, अब भइराखेका छन्।
हजुर, न हामीले चाहिँ अहिले चाहिँ शान्तिपूर्ण ढङ्गले हामी चाहिँ समाजवादमा अगाडि बढ्ने हाम्रो रणनीति तय गरेका छौँ होइन। समाजवादभित्र पनि प्रतिस्पर्धाको कुरा गरिराखेका छौँ, यो निकै सैद्धान्तिक कुरा हो होइन। हामीले चाहिँ बहस गरिराखेका छौँ, कतिपयलाई त यो चाहिँ अब मेलोमेसो नहुन पनि सक्छ होइन। त्यसैले हामीले चाहिँ शान्तिपूर्ण ढङ्गले कसरी समाजवादको यात्रा हामी सम्पन्न गर्न सक्छौँ त भनेर एकातिर हामी बहस पनि गर्दै गएका छौँ, अर्कोतर्फ चाहिँ यसको चाहिँ हामीले मार्ग तयार पनि गरिसकेका छौँ। हामीले चाहिँ जनसमुदायसँग रहेर सडकमै रहेर एउटा चाहिँ फोर्स तयार गर्ने या एउटा चाहिँ जनशक्ति निर्माण गर्ने जसले चाहिँ सधैँभरि चाहिँ सरकारलाई या सधैँभरि आफ्नो प्रतिनिधिहरूलाई चाहिँ चेतावनी दिइराखोस्, सचेत बनाइराखोस् हैन। सदन जहाँ चाहिँ जनताको प्रतिनिधिहरूद्वारा जनताको अप्रत्यक्ष शासन हुन्छ, त्यहाँ चाहिँ प्रत्यक्ष त्यहाँनिर जनप्रतिनिधिहरूले जनताको सरोकारहरू सवालहरूको लागि लड्ने, सरकारले समृद्धिको लागि जसरी चाहिँ आज चाहिँ आफ्नो मार्ग तय गरेको छ, त्यो यात्रालाई चाहिँ या त्यो लक्ष्यलाई अगाडि बढाउँदै गर्दाखेरि हामीले तिनैवटा मोर्चालाई एकत्रित गरेर अगाडि बढ्ने कुरासँग हामीले चाहिँ अहिले समाजवादको आधार तयार पार्ने एउटा चाहिँ कार्यनीति तय गरेका छौँ।
ओन्सरीजी, तपाईँले यसो भन्दै गर्दा तपाईँहरूका दुई तिनवटा कुराहरू बाहिर बजारमा चर्चामा छन्, जस्तो वाम गठबन्धनका कुराहरू तपाईँहरू अहिले पनि गरिराख्नु भएको छ।
हजुर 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 हजुर
वाम पार्टी एकता, वाम शक्तिबीच एकता गठबन्धन भन्ने पनि भनिराख्नु भएको छ र यही गठबन्धनभित्रका नेताहरूले गठबन्धनको औचित्यमाथि प्रश्न उठाइराखेको सन्दर्भ पनि छ।
हजुर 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 हजुर
झलनाथजीले यो गठबन्धन निर्वाचनपछि पनि रहिरहन्छ भन्ने कुराको ग्यारेन्टी छैन भन्नुभएको छ।
हजुर हजुर।
यो आफ्ना खुट्टामा आफै बन्चरो हान्ने कुरा होइन, चुनावका मुखमा यस्तो भन्ने कुरा।
र यस्तो हो, अब सबै नागरिकहरू हजुर
माओवादीसँग एकता पनि सम्भव छैन भन्नुभएको छ, कार्यदल पनि बनेको छ फेरि एकताको, नेकपा एकीकृत समाजवादी र माओवादी बीच एकता हुने भन्ने कार्यदल पनि बनेको छ।
हजुर हजुर
तर जिम्मेवार नेताहरूले निर्वाचनपछि गठबन्धन रहन्छ भन्ने कुराको ग्यारेन्टी छैन भनेर निर्वाचनलाई पनि लक्षित गर्नुभएको छ।
हजुर
सँगसँगै माओवादीसँग एकता सम्भव छैन भनेर पनि एकताको कार्यदलमाथि पनि प्रश्न उठाउनु भएको छ। के भन्नुहुन्छ?
हजुर। होइन, यो चाहिँ अब कुनै पनि नागरिक बोल्नको लागि स्वतन्त्र हुनुहुन्छ र नेताहरू इन्डिभिजुअली चाहिँ उहाँहरूले बोल्ने स्वतन्त्रता राख्नुहुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। तर संस्थागत निर्णय के हुन्छ भन्ने कुरा हो होइन। उहाँहरूको पार्टीले या उहाँहरूको दलले के डिसिजन गर्यो र उहाँहरू चाहिँ संस्थागत रूपमा के डिसिजन गर्नुभयो भन्ने कुराको अर्थ रहन्छ जस्तो मलाई लाग्छ। उहाँहरूले कुन विश्लेषणद्वारा त्यो भन्नुभयो र त्यस्ता कुराहरू बोलिराख्नु भएको छ भन्ने कुरा त भोलिका दिनले पुष्टि गर्ला। तर मलाई के लाग्छ भने अहिले अब समाजवादी पार्टी पनि उहाँहरूले पनि अब गठबन्धन गरेरै जाने कुरा तय गर्नुभएको छ। भविष्यको कुरा त्यो त परिस्थितिले बताउँछ, त्यो हामीले ठ्याक्कै भने जस्तो हुँदैन।
त्यसैले मलाई के लाग्छ भने हामी चाहिँ हाम्रो एजेन्डामा चाहिँ अडिग छौँ र हाम्रो एजेन्डा कार्यान्वयनमा हामी अडिग छौँ। भोलि यसमा चाहिँ फाटो पर्यो या अलग अलग बाटो हुन पनि सक्छ, तर मलाई कसो लाग्छ भने हामी हाम्रो लक्ष्य उद्देश्य या जे कुराको हामीले आज चाहिँ सपना देखिराखेका छौँ त्यो सपना मिल्दासम्म या त्यो एजेन्डा मिल्दासम्म हामी सँगसँगै रहन्छौँ।
तपाईँले यसो भन्दै गर्दा यो चाहिँ निर्वाचनपछि लगभग यत्रा धेरै धेरै ठुला पार्टीहरूको गठबन्धन भइसकेपछि निर्वाचनको परिणाम गठबन्धनको पोल्टामा पर्नेछ भन्ने कुरा त लगभग अनुमान गर्न सकिन्छ, निश्चित छ।
हजुर हजुर।
तर त्यस पछाडि बन्ने सरकारका सम्भावनाहरूलाई चुनौती खडा गरिदिएका छन् झलनाथहरूले भनेर काङ्ग्रेसको पङ्क्ति त सशङ्कित भएको छ। अब गठबन्धनका साझेदार काङ्ग्रेसहरूलाई तपाईँहरूले कसरी विश्वास दिलाउन सक्नुहुन्छ?
होइन, त्यो त अब दुवै पक्षको बराबरीकै कुरा हो। अब काङ्ग्रेसले कसरी चाहिँ विश्वस्त दिलाउनुहुन्छ र या माओवादीले कसरी विश्वस्तता कसरी दिलाउँछ भन्ने कुरा बराबरै होला। अब उहाँहरूको भित्रबाट पनि क्वेसन गर्ने त हुनुहुन्छ, त्यहाँ पनि नेताहरूकै लेभलबाट क्वेसन उठाउनुहुन्छ। तर हामीले चाहिँ विश्वस्तता भन्ने कुरा के हुन्छ भने संस्थागत निर्णय के हुन्छ हामीले त्यो पर्खिन्छौँ नि। इन्डिभिजुअल मान्छेहरू बोल्न सक्नुहुन्छ, इन्डिभिजुअल नेताहरूले आफ्नो भनाइहरू राख्न सक्नुहुन्छ होइन। विभिन्न परिवेश विभिन्न वस्तुस्थितिले त्यस्ता कुराहरूको अभिव्यक्ति गर्ने वातावरण बनाउँछ, तर उहाँहरूको अन्तिम निर्णय के हो र संस्थागत निर्णय के हो भन्ने नै सही कुरा हो। अहिलेसम्म मैले बुझ्दाखेरि अब हामी चाहिँ गठबन्धनमा छौँ, नेपाली काङ्ग्रेस पनि यसमा स्पष्ट छ र नेकपा माओवादी केन्द्र पनि यसमा स्पष्ट छ र हामीसँग रहनुभएका गठबन्धन दलहरू सबै नै क्लियरली उहाँहरूले चाहिँ हामी गठबन्धनमै जान्छौँ भन्ने कुरामा अगाडि बढिरहनु भएको छ जस्तो लाग्छ मलाई।
तपाईँले यसो भन्दै गर्दा अब बन्ने निर्वाचनपछि बन्ने सरकारमा म प्रधानमन्त्री बन्छु भनेर आफूलाई प्रधानमन्त्री घोषणा गर्नेहरूको अहिले होडबाजी चलेको छ।
हजुर हजुर
गगन थापा पनि प्रधानमन्त्री बन्ने, आर्जु राणा पनि प्रधानमन्त्री बन्ने, पुष्पकमल दाहालको त अब पालो नै उहाँको हो भन्ने तर्क पनि छ।
हजुर हजुर हजुर
यी सबै मान्छेहरू प्रधानमन्त्रीको दाबी गरिराखेका छन्, नेतृत्वले, एक खालको नेतृत्वले यो दाबी गरिराखेको स्थिति छ।
हजुर हजुर
तपाईँ पनि सशक्त नेत्री हुनुहुन्छ, जनयुद्धकालको पहिलो महिला कमान्डर हुनुभयो, पहिलो यो मुलुकको महिला सभामुख हुनुभयो।
हजुर हजुर हजुर
तपाईँलाई पहिलो हुने धेरै अवसरहरू तपाईँको सौभाग्यमा प्राप्त हुँदै आएको छ।
हजुर हजुर हजुर
तर यो प्रधानमन्त्रीका बारेमा चाहिँ दाबी गर्नुहुन्न, ओन्सरीजीले दाबी गरिदिए पनि हुन्थ्यो, एउटा महिलाको प्रतिनिधित्व त्यहाँ पनि हुन्थ्यो होला भन्ने मान्छेको अपेक्षा पनि होला।
हजुर
यो प्रधानमन्त्री भन्नेसँग तपाईँ किन अलि इरिटेट हुनुहुन्छ कि तपाईँले दाबी गर्ने बेलै भएको छैन भनेर मौन बस्नुभएको कि तपाईँ चाहिँ केही बोल्नु भएको छैन नि ओन्सरीजी?
हजुर हजुर। अब यहाँले भन्नुभएको जस्तै मैले पहिलो हुने अवसर धेरै प्राप्त गरेको छु। पहिलो कुरा त मेरो के हो भने धेरैवटा पहिलो हुने अवसर एउटैले लिनु हुँदैन, पहिलो मेरो कुरा यो हो होइन। दोस्रो कुरा तपाईँले भन्नुभयो जस्तै प्रधानमन्त्रीको दाबी गर्ने मेरो बेला आइसकेको छैन होला होइन। भोलि परिस्थितिले के भन्छ, मैले त के भन्छु भने हजुर
सभामुख जस्तो गरिमामय भूमिकामा पहिलो भूमिका निर्वाह गरिसक्नुभयो, अब पालो त्यतैपट्टि त होला नि तपाईँको, होइन?
हजुर होइन, परिस्थितिले त्यो निर्धारण गर्छ होइन। मान्छेले चाहिँ म प्रधानमन्त्री बन्छु, राष्ट्रपति बन्छु भनेर मात्रै हुँदैन, त्यो संयोग पनि जोड्नुपर्छ। म चाहिँ त्यसमा भरोसा गर्छु।
को बन्छ प्रधानमन्त्री अब बताइदिनुहोस् त।
हजुर। अब त मलाई चाहिँ गठबन्धनले जसलाई चाहिँ उहाँहरूले चाहिँ सहमति गर्नुहुन्छ उहाँ नै बन्नुहुन्छ प्रधानमन्त्री।
किन अब पालो प्रचण्डको भन्न पनि तपाईँलाई अप्ठ्यारो लाग्यो, किन त्यस्तो भयो?
होइन, गठबन्धनले निर्णय गर्छ नि,
यो गठबन्धनले निर्णय गरेपछि यसमा हानथापको कुरा हुँदैन।
गर्छ। हजुर। यसमा किन हानठाप गर्ने? जसले पनि देश चलाउने हो, हाम्रो साझा एजेन्डाहरू अगाडि बढाउने हो, गठबन्धनमा चाहिँ साझा एउटा प्रकारको प्रतिबद्धता पत्र जस्तो बनाउने कुरा छ, त्यसमा चाहिँ लागिराख्नु भएको छ नेताजीहरू होइन। त्यो साझा हाम्रो चाहिँ प्रतिबद्धता पत्रलाई कानुन गर्न जाने त हो नि, अनि जसको नाममा सहमति बन्छ होइन, कसले देश हाँक्न सक्छ भन्ने त नेताहरूलाई पनि थाहा छ नि।
अब कस्तो खालको घोषणापत्र लिएर जानुहुन्छ? गन्जागोल छ, गठबन्धनको साझा कार्यक्रम पनि होला, कति कुरा समेट्नुपर्ने, निर्वाचन चिन्हमा अब चुनाव लड्न बाबुरामजी वामदेवजी पनि आउनुभयो, अब उहाँहरूको चुनावको स्थिति, चुनाव एउटै निर्वाचन चिन्हबाट लडिसकेर आउने परिणामले कस्तो सन्देश दिने, त्यो माओवादीको पोल्टामा जाने हो कि गठबन्धन भन्ने हो कि त्यसलाई फेरि उहाँहरूलाई खालि सांसद बनाइदिने त्यस पछाडि फेरि स्वतन्त्रै छाडा छोडिदिने भन्ने हो कि के हो?
हजुर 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 हजुर
यो तपाईँहरूको अभ्यास जुन छ अहिले एउटै चुनाव चिन्हको अभ्यास, यो के हो?
हजुर
यसलाई तपाईँहरू कसरी लिनुहुन्छ र अब घोषणापत्र कस्तो बन्छ बताइदिनुहोस् त।
हजुर। पहिलो कुरा चाहिँ कम्युनिस्टहरूले हामी चाहिँ के कुरालाई प्राथमिकता दिन्छौँ भने वैचारिक कुरालाई अथवा विचारको कुरालाई, सिद्धान्तको कुरालाई हामी प्राथमिकता दिन्छौँ होइन। उहाँहरू जसरी चाहिँ अहिले चाहिँ टाढा टाढा हुनुहुन्थ्यो, अब चाहिँ वैचारिक रूपले उहाँहरूले रिभ्यू गर्नुभयो होला होइन जस्तो मलाई लाग्छ। उहाँहरू नेता हो, राष्ट्रको लागि जिम्मेवार व्यक्तित्वको रूपमा उहाँहरूले आफ्नो कर्तव्य निर्वाह गरिसक्नु भएको व्यक्तित्वहरू पनि हुनुहुन्छ उहाँहरू। पक्कै उहाँहरूले केही न केही नसोचिकन किन एउटै चिन्हमा लड्न आउनुहुन्थ्यो र मेरो अनुमान चाहिँ यो छ। उहाँहरूसँग मेरो पर्सनल कुरा भएर यो गरेको होइन। मेरो अनुमान के हो भने वैचारिक रूपमा, राजनीतिक रूपमा आज चाहिँ आवश्यकता यो हो भन्ने कुरा स्पष्ट भएर नै उहाँहरू आउनुभएको होला। र भोलिको लागि पनि बाबुराम भट्टराईजीले त स्पष्ट पनि गरिसक्नु भएको हो छ, अबको प्रधानमन्त्री कमरेड प्रचण्ड हो, मैले त अब चाहिँ पुरै मद्दत गर्छु भनेर भन्नु पनि भएको छ सार्वजनिक रूपमा होइन। त्यसैले सैद्धान्तिक रूपमा एउटा चाहिँ लेभलमा छलफल नभइकन उहाँहरू आउनुभएको छैन र सैद्धान्तिक रूपमा एउटा कुनै न कुनै ठाउँमा उहाँहरू पुग्नु भएको छ। त्यसैले भोलिको लक्ष्य सहज छ। भोलिको लागि चाहिँ राष्ट्रको लागि, जनताको लागि कसले बसेर चाहिँ काम गर्ने भन्ने सवालमा चाहिँ अब हामीले चाहिँ सैद्धान्तिक रूपमै, वैचारिक रूपमा क्लियर भएर नै हामी अगाडि बढ्छौँ र यो क्लियर भएरै अगाडि आएको छ भन्ने मलाई लाग्छ।
अन्सरीजी, तपाईँले यसो भन्दै गर्दा नि तपाईँ गठबन्धन हुनुपर्छ, यो गठबन्धन मजबुत ढङ्गले जानुपर्छ, काहीँ न काहीँ यो गठबन्धनलाई ठेस पुग्ने ढङ्गले मेरो अभिव्यक्ति दिनु हुँदैन, काहीँ चिप्लिन्छ कि भनेर होसियारीपूर्वक तपाईँ गठबन्धनको पक्षमा परिस्थितिमा बोलिराख्नु भएको छ।
हजुर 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 हजुर
तर वर्षमान पुनजीले यो मान्नुभएको छैन, वाम गठबन्धन हुनुपर्छ यो कुरा अब जतिखेर पनि वाम गठबन्धनको पक्षमा उहाँ लाग्नु भएको छ।
हजुर।
तपाईँ र वर्षमानजीको कुरै मिलेन
होइन, कुरा नमिलेको होइन, हुनसक्छ, विचार आफ्नो पनि हुनसक्छ होइन। वर्षमानजीसँग मेरो विचार मिल्नै पर्छ भन्ने त छैन नि।
छैन, तर पार्टीका नेताहरूमा यस्तो किन हुन्छ?
मलाई लागेको होइन यस्तो हो। अब वाम गठबन्धन त आवश्यकतै हो नि। हामीले चाहिँ राखेको लक्ष्य उद्देश्य त हिजोको दिनमा कम्युनिस्ट एकताकै हो, आज पनि त्यो छ, हाम्रो एजेन्डामै छ। हामीले काङ्ग्रेसलाई कुनै चाहिँ छलढाट कोही कुरा गरेको होइन। यदि अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले संसद विघटन नगरेको भए त हामी काङ्ग्रेससँग गठबन्धनमा आउँदा आउँदैन थियौँ नि। त्यही कोसिस गर्थ्यौँ हामीले हाम्रा एजेन्डाहरू लागू गर्नलाई, तपाईँ सुबाटोमा आउनुहोस्, तपाईँले जनताको पक्षमा निर्णय गर्नुहोस् भनेर हामी सकेसम्म त्यही लड्थ्यौँ नि। तर जब विघटन भयो, अब त्यो संविधानलाई नै मिचेर कुबाटो लागेपछि हामीले चाहिँ काङ्ग्रेससँग बाध्यताले गठबन्धन गरेको हो नि।
तर तपाईँहरूले पनि त साधारण सदस्यबाटै निकालिदिनु भयो नि केपी ओलीलाई,
हजुर, होइन, त्यो त अब उहाँले गल्ती गरेपछि यस्तो हो, त्यो त कम्युनिस्ट पार्टीभित्र सिस्टम हुन्छ होइन, त्यसको प्रणाली हुन्छ।
पार्टीको अध्यक्षलाई साधारण सदस्यबाटै निकालिदिनु भयो।
त्यसको प्रणाली अन्तर्गत चाहिँ अनुशासनहीन मान्छेलाई के गर्छ त भनेपछि कारवाही गर्छ नि पार्टीभित्र। त्यो त स्वाभाविक पार्टीको चाहिँ अनुशासनभित्रको कारवाही हो होइन। उहाँले चाहिँ पार्टीमा चाहिँ अनुशासनहीन काम गर्नुभयो, त्यसैले उहाँलाई चाहिँ पार्टीबाट निष्कासन गरियो। त्यो त उहाँले एक्सन गरिसकेपछिको कुरा हो। उहाँलाई नगर भन्दा भन्दै उहाँले जसरी गर्नुभयो त्यसको परिणाम उहाँले चाहिँ भोग्नुपर्ने आयो नि त। त्यसैले मलाई के लाग्छ भने आजको दिनमा नेपाली काङ्ग्रेस हो, हाम्रो चाहिँ सैद्धान्तिक रूपले वैचारिक रूपले धेरै फरक छौँ हामी। कम्युनिस्ट र काङ्ग्रेस हामी फरकै हौँ, हिजोको दिनमा पनि र आजको दिनमा पनि हामी एउटै होइनौँ। तर आज देश बनाउनलाई यो संविधान कार्यान्वयनलाई उहाँहरूले एग्री गर्नुभएको छ होइन, त्यसैमा हो नि हामी मिलेको। भोलि उहाँहरूले जब चाहिँ अब संविधान चाहिँ कार्यान्वयनमा चाहिँ हुँदैन भन्न थाल्नुहुन्छ, त्यसपछि हामी एकै ठाउँमा कहाँ रहन्छौँ त? त्यसैले मलाई के लाग्छ भने आजको दिनमा नेपाली काङ्ग्रेस चाहिँ संविधान कार्यान्वयन गर्नमा चाहिँ इमान्दार देखिनुहुन्छ। त्यसैले हाम्रो चाहिँ वाम एकताको, वाम गठबन्धनको अभियान त हाम्रो जारी नै छ, हामी चाहिँ यो त जारी नै राखिराखेका छौँ। तर नेपाली काङ्ग्रेससँगको गठबन्धन पनि किन आवश्यक छ भनेपछि अहिलेको संविधानलाई चाहिँ कार्यान्वयन गर्नको निम्ति यसलाई एकदमै हुबहु कार्यान्वयन गर्नलाई नेपाली काङ्ग्रेस चाहिन्छ। उहाँहरू यो चाहिँ नेपाली काङ्ग्रेसले संविधान कार्यान्वयनमा चाहिँ इमान्दारिता देखाएको छ।
यो छिर्के दाउ भन्छ क्या नेपाली समाजमा, छिर्के दाउ भन्ने एउटा चलन छ।
हजुर हजुर
यो गठबन्धनको सिट बाँडफाँडका सवालमा जुन खालको बवन्डर सिर्जना हुन्छ यो त्यहीँबाट यो गठबन्धनको एउटा खालको स्थिति पोजिसन चाहिँ बिग्रिनेवाला छ यसो भन्छन् मान्छेहरू।
हजुर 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 हजुर
यो सिट बाँडफाँड कसरी व्यवस्थित भएको छ कि छैन, कसरी छलफल चलाउँदै हुनुहुन्छ, कति कति लिने हो, कसले कति कति लिने र समझदारी गर्ने हो, यो विषय पनि अलिकति प्रश्न पारिदिनु, किनभने यो बाँडफाँडमै यिनीहरू चिप्लिन्छन्, सिट बाँडफाँडमै चिप्लिन्छन् भन्ने अर्को पङ्क्तिको कुरा पनि छ।
हजुर होइन, यसमा हजुर हजुर होला। अब कसैले होइन, अब कसैले चाहिँ मिठो कल्पना पनि गरेर बस्नुभएको होला होइन, तर मलाई के लाग्छ भने यो चाहिँ एउटा उद्देश्यसहित भएको चाहिँ गठबन्धन हो होइन।
दाउ त्यहाँ छ क्या, छिर्के दाउ अर्कातिर।
निश्चित उद्देश्य पुरा गर्नको लागि गरिएको हो नि त। विशुद्ध चाहिँ चुनावको लागि, आफू जित्नको लागि, पदको लागि गरिएको होइन नि। यो चाहिँ गठबन्धन राष्ट्रको एजेन्डासँग जोडिएको छ। त्यसले मलाई के लाग्छ भने हाम्रा नेताहरू जिम्मेवारपूर्ण ढङ्गले निर्णयहरू लिनुहुन्छ। अवश्य पनि आफ्नो कार्यकर्ताहरूको दबाब होइन, अब कार्यकर्ताहरूको असन्तुष्टि त हुन्छ नै, त्यसलाई उहाँहरूले ठेग्नुपर्छ र ठेग्नुहुन्छ भन्ने मेरो विश्वास हो। त्यसैले मलाई के लाग्छ भने हाम्रो कार्यदल बनेको छ। कार्यदलले चाहिँ 7 गतिभित्रमा सकेसम्म सङ्ख्या टुङ्ग्याउने कुरा गर्नुभएको छ। 14 गतिभित्र चाहिँ गएर नि क्षेत्रहरू नै टुङ्ग्याउने एउटा चाहिँ प्रकारको वर्कआउट उहाँहरूले गरिरहनु भएको छ। सकेसम्म यही समयभित्र यी कुराहरू टुङ्गिन्छन्, टुङ्गिएन भने पनि 2-4 दिनभित्रमा यसलाई चाहिँ फैसला गरेर अगाडि बढ्छ।
यो चुनाव जसरी मिति घोषणा भइसकेको छ र चुनाव तपाईँहरूलाई लागिसकेको छ, दलहरूलाई चुनाव लागिसकेको छ, यसमा यो चुनावमा एउटा स्वतन्त्रहरूको लहरले निकै राम्रो पेचिलो स्थिति खडा गरिदिन्छ।
हजुर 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 हजुर
दलका शीर्ष नेताहरू, गठबन्धनका शीर्ष नेताहरू नै चुनावी क्षेत्र र चुनावी परिणामको थ्रेटमा छन् भन्ने कुरा चाहिँ अहिले बाहिर चर्चामा छ र त्यो थ्रेटलाई बल पुर्याइदिएको छ स्वतन्त्रको अभियानले भन्ने पनि छ।
हजुर हजुर
यी स्वतन्त्र भन्ने मान्छेहरू के गर्दैछन्, कसरी आकलन गर्नुभएको छ?
हजुर। अनि यस्तो हो, अब हामीले चाहिँ जनताको चाहिँ जे छनौट छ, जनताले चाहिँ काहीँ न काहीँ चाहिँ नयाँ चिज र नयाँ विकल्पको खोजी गरेको चाहिँ हो, त्यो चाहिँ सत्य हो। त्यसैले कहीँ कहीँ चाहिँ स्वतन्त्र जे चाहिँ आउन खोज्नु भएको छ, विशेष गरेर तपाईँले अब लोकल इलेक्सनमा चाहिँ काठमाडौँ र धरानको देख्नुभयो होइन, अरूमा त स्वतन्त्र भने पनि त्यो नाम मात्रैकै हो, त्यो राजनीतिक दलहरूकै त्यहाँभित्रको खेलमेल हो।
तर पनि राजधानीमै स्वतन्त्र भएपछि त गम्भीरै भयो नि।
हजुर, राजधानी काठमाडौँमै र धरानमा चाहिँ जसरी स्वतन्त्रको कुरा आयो, यो चाहिँ हो, यो चिज चाहिँ के छ भने जनताले कतै चाहिँ नयाँ विकल्पको खोजी गरेको हामीले देख्छौँ होइन, यो हामी विश्लेषण गर्न सक्छौँ।
उपत्यकामा माओवादीको त झन् एक सिट पनि छैन।
त्यसैले यो नयाँ खोजी जनताले गर्यो र त्यो जनताको चाहिँ वैकल्पिक खोजीको चाहिँ हामीले चाहिँ पुरा गर्न सक्नु पर्यो नि। वैकल्पिक शक्तिको रूपमा या अर्को चाहिँ निकासको रूपमा चाहिँ हामीले प्रतिनिधित्व गर्नु पर्यो राजनीतिक दलहरूले। होइन भने अब पुरानो दलहरूले त्यसको प्रतिनिधित्व गर्न सकेन र जनताको चाहिँ भावनालाई चाहिँ सम्बोधन गर्न सकेन भने स्वतन्त्र आयो या अर्को दल आयो भनेर रिस गर्नु हुँदैन, आउँछ।
सहरका सचेत जनताले माओवादीलाई इन्कार गरे किन होला?
हजुर,
यसको समीक्षा गर्नु पर्दैन तपाईँहरूले?
इन्कारै त हजुर हजुर छ, समीक्षा छ।
बताइदिनुहोस् त।
हजुर, इन्कारै त होइन होइन, हामीले चाहिँ जनताको चाहिँ कति काम गऱ्यौँ त, कति दत्तचित्तका साथ काम गऱ्यौँ र खास गरेर सहरी बेल्टहरूमा माओवादी पार्टीले चाहिँ कति प्रभावकारी ढङ्गले जनताको एजेन्डाहरूलाई अगाडि उठायो भन्ने कुरामा हामीले रिभ्यू गर्नुपर्छ। हामी चाहिँ त्यो निष्कर्षमा पुगेका छौँ र गाउँहरूमा जसरी हामीले चाहिँ जनताको काम गरियो र जनताले हामीलाई मन पराउँछ, अहिले पनि तपाईँहरूले चाहिँ निर्वाचन परिणाम हेरि नै सक्नु भएको छ। त्यसै गरेर सहरहरूमा चाहिँ हामीले त्यो परिणाम प्राप्त गरेका छैनौँ। त्यसैले सहरहरूमा चाहिँ हामीलाई त्यो परिणाम किन प्राप्त भएन भन्ने विषयमा हाम्रो समीक्षा छ। हामीले समीक्षा गरी पनि राखेका छौँ, एक प्रकारको निष्कर्षमा पनि छौँ र यहाँ चाहिँ सहरी जनताहरूको मनोविज्ञान अनुसार माओवादीले काम गर्न सकेन।
ओनसरीजी, तपाईँ एउटा माओवादी आन्दोलनको सम्मानित नेत्री हुनुहुन्छ, समाजले राष्ट्रले आदर गर्ने एउटा व्यक्तित्व पनि छ, निर्माण गर्न सफल हुनुभएको छ, तपाईँ एउटा आदरणीय व्यक्तित्व हुनुहुन्छ।
हजुर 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 हजुर।
तर तपाईँका थुप्रै अन्य शीर्ष नेताहरूमाथि मानिसहरू के विषयमा बढी आलोचना गर्छन् तपाईँलाई थाहा छ? यो मूल्याङ्कन गर्नुभएको छ?
यसो हो, अब चाहिँ कस्तो हो भने हामीले चाहिँ विभिन्न कोणबाट यो कुराको विश्लेषण गर्न सकिन्छ हैन। पहिलो कुरा त हामीले जनताको इच्छा आकांक्षा बमोजिम हामीले आफूलाई चेन्ज गर्न सकिनौँ होला या त्यो कार्यभार पुरा गर्न सकिनौँ होला भन्ने सकारात्मक कोणबाट पनि हामी आत्मसमीक्षा गर्छौँ या जनताको माझमा चाहिँ जनताले त्यो भन्यो होला भन्ने विश्लेषण गर्छौँ। दोस्रो कुरा चाहिँ हामीले जे जति कामहरू गरेका छौँ हामीले जनतामा चाहिँ प्रष्टसँग भन्न सकेनौँ हैन। हाम्रा कुराहरू माओवादी पार्टीको हकमा भन्नुभयो भने बढीभन्दा बढी चाहिँ हाम्रा कुराहरू जनतामा हामीले बुझाउन सकेकै छैन हैन। सबै एजेन्डाको लागि हामीले लडियो, ज्यान फाल्न हिँडियो हैन, सबै गरियो नि, यो त राष्ट्रले देखेको कुरा हो। र संविधानमा ती व्यवस्थाहरू गरियो जुन व्यवस्थाहरू अहिले सबै अधिकांश मेन मेन व्यवस्थाहरू चाहिँ माओवादी पार्टीले चाहिँ जनयुद्धमा उठाएका एजेन्डाहरू छन्। हामीले त्यसलाई चाहिँ मार्केटमा अर्थात् त्यहाँ चाहिँ जनसमुदायसँग चाहिँ हामीले प्रष्टसँग भन्न सकेनौँ। र माओवादी पार्टीले एउटा रोड म्याप बनाएको थियो, देशको एउटा चित्र बनाएको थियो र देशको चित्र बनाएको बमोजिम चाहिँ धेरै कार्यहरू सम्पन्न भएका छन् हैन, धेरै कार्यहरू सम्पन्न भएका छन्। ती कामहरू हामीले जनताको माझमा हामी लान सकेनौँ भनौँ न, व्यवस्थित गर्न सकेनौँ। जसरी युद्धमा हामी लडेर आयौँ, भिडेर आयौँ, त्यो एक प्रकारको हाम्रो चाहिँ सिस्टम थियो भने यो चाहिँ नयाँ प्रकारको सिस्टम भयो र यो नयाँ प्रकारको सिस्टमलाई भर्खर हामीले पिकअप गरिरहेछ। त्यसैले गर्दाखेरि जनताको माझमा हामीले चाहिँ हाम्रा कुराहरू चाहिँ बाँड्नै सकेनौँ। मैले त त्यही कुरालाई देख्छु, जसको कारण चाहिँ हजुर
तपाईँले यता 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 तपाईँले अलि सिद्धान्त त यो विषयलाई ल्याउनु भयो, मैले अलिकति प्राविधिक खालको प्रश्न पनि तपाईँलाई यो गरेको थिएँ, तर तपाईँ त्यता जानै चाहनु भएन।
हजुर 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 हजुर
यो नेतृत्व बिचौलियाहरूको घेराबन्दीमा छ, माफियाहरूको घेराबन्दीमा छ, यो चाहिँ बदनाम ठेकेदारहरूका घरमा बस्छन् यो पार्टीका शीर्ष नेताहरू भन्ने खालको आलोचनातिर तपाईँले यो प्राविधिक कुरातिर चाहिँ जानै चाहनु भएन।
हजुर
यो पनि त गम्भीर आलोचना हो नि, होइन र?
र जनताको लेभलबाट कतिपय चाहिँ सत्य कुराको आलोचना भएका छन्, यसमा हामी सच्चिनुपर्छ। जनसमुदाय सबैभन्दा हामीले चाहिँ शीर्ष स्थानमा राख्छौँ, जनता नै सर्वोपरि हो हैन हाम्रो लागि। त्यसैले उहाँहरूले भनेको सत्य कुराको आलोचना हामी चाहिँ स्वीकार गर्न र त्यसलाई सुधार्न तयार छौँ। तर कुनै कुनै कुराहरू यस्ता पनि छन् जो चाहिँ हल्लाको भरमा पनि आलोचना भइराखेका छन् हैन, त्यसलाई हामीले स्पष्ट बनाउन सक्नुपर्छ। मैले त्यो स्पष्ट बनाउन नसकेको कुराहरू तपाईँलाई भने।
हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर
जाँदै जाँदै
हजुर
अब गठबन्धनका लागि धेरै खालका चुनौतीहरू छन्,
हजुर
चुनावी थ्रेट पनि छ। तपाईँ कहाँबाट चुनाव उठ्दै हुनुहुन्छ?
हजुर
अब तपाईँको भूमिका के हुन्छ?
हजुर
पार्टीले तपाईँलाई कहाँबाट कुन क्षेत्रबाट भूमिका दिँदैछ र तपाईँका पार्टीका नेताहरू बीच तपाईँको आफ्नो उम्मेदवार दिने क्षेत्र या आफ्नो अगाडि अबको राजनीतिक गन्तव्यबारे चलिराखेका छलफलहरू केमा केन्द्रित छन्, कसरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँ व्यक्तिगत रूपमा बताउनुहोस् त।
हजुर हजुर हजुर। अब स्वाभाविक रूपमा चाहिँ अहिले चाहिँ निर्वाचनको मुखमा भएको हुनाले निर्वाचन सम्बन्धीको एजेन्डाहरूले चाहिँ प्राथमिकता पाउँछ हैन, यसमा नै हाम्रो बहस केन्द्रित छ। यसभित्र पनि तपाईँले चाहिँ अलिकति हजुर विशिष्टीकृत हजुर हजुर विशिष्टीकृत रूपले चाहिँ तपाईँले जान्न खोज्नुभयो अथवा जनतालाई जान्नको लागि अवसर दिलाउन खोज्नुभयो हैन।
मैले ओन्सरीकै कुरा सोधेको, यसभित्र पनि ओन्सरीकै भूमिका कहाँ हो भनेर मैले सोधिरहेको छु। किनभने तपाईँलाई फेरि पनि संसदमा प्रतिनिधि सभाभित्र मान्छेले देख्न चाहेका छन्।
हजुर हजुर
तपाईँको सभामुखमा विगतमा गरेको भूमिकालाई मान्छेहरूले सकारात्मक ढङ्गले लिएका छन्।
हजुर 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 हजुर
त्यस पछाडिका सभामुखहरूको हालत देखेर पनि मान्छेले ओन्सरी जस्ता मान्छे चाहियो भनिराखेका छन्, होइन?
हजुर हजुर
दमन्ना ढुङ्गानालाई सम्झिराखेका छन् मान्छेहरू।
हजुर हजुर
यसरी सम्झिने ठाउँमा इतिहासले तपाईँलाई पुर्याइदिएको छ।
हजुर
त्यस कारणले अब ओन्सरीको कहाँ हो, कसरी आउनुहुन्छ होला भन्ने जिज्ञासा दर्शकको हुनसक्छ भनेर मैले यो सोधेको।
हजुर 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 हो, यसको लागि हजुर होइन होइन, यो चाहिँ सत्य कुरा भन्नुभएको हो, म एकदमै धन्यवाद भन्न चाहन्छु।
तपाईँको चाकडी गरेको होइन।
तर म चाहिँ पर्सनल रूपमा कस्तो छु भने सायद मैले चाहिँ कुनै भूमिकाहरू माग गरेर प्राप्त गरेको होइन हैन। सभामुख हुँदा त मैले कल्पनै गरेको थिएन। उपसभामुख बेला पनि लगभग चाहिँ उहाँहरूले चाहिँ जानै पर्छ, अब सिनियर कोही पनि भएन, प्रत्यक्ष एकजना मात्रै माओवादीबाट जितेको थिएँ त्यो बेलामा मैले, त्यसैले जानै पर्छ भनेपछि पार्टीकै डिसिजनमा गएको हो र धेरै कुराहरू मैले पार्टीको डिसिजनमा गरेको छु। अहिले पनि पहिलो प्राथमिकता म मेरो पार्टीलाई चाहिँ अब के भूमिका दिन्छ त्यो भूमिकामा तयार छु भन्ने कुरा स्पष्ट बनाउन चाहन्छु। दोस्रो कुरा पर्सनल कुरा पनि गरेको हुनाले मैले चाहिँ दुई समानुपातिक प्रतिनिधित्व गरिसकेँ प्रतिनिधि सभामा हैन। त्यसैले म चाहिँ अब समानुपातिक प्रतिनिधित्व अब पनि मलाई हुनुपर्छ भन्यो भने धेरै मेरा दिदीबहिनीहरू जसले मसँगै बन्दुक बोक्नु भएको थियो उहाँहरूलाई अन्याय हुन्छ। त्यसैले यसलाई चाहिँ म फेरि दोहोऱ्याउने पक्षमा छैन। म चाहिँ त्यो चाहिँ अहिले चाहिँ योभन्दा पहिले नै सार्वजनिक गरेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र यो प्रत्यक्ष निर्वाचनको कुरा हो हैन। प्रत्यक्ष लड्नको लागि अहिले के हामीलाई आरोप लागिराखेको छ भने महिलाहरूले चाहिँ प्रत्यक्ष लड्नलाई डराउनुहुन्छ हैन, डराउनुहुन्छ र पुरुषहरू त हार्ने क्षेत्रमा पनि तयार हुनुहुन्छ उहाँहरू चाहिँ, त्यसैले त उहाँहरूले चाहिँ टिकट पाउनुहुन्छ नि। तर महिलाहरूले चाहिँ हार्ने क्षेत्रमा चाहिँ लिन चाहनुहुन्न, रिस्क मोल्न चाहनुहुन्न, त्यसैले गर्दा उहाँहरूले टिकट पाउनुहुन्न भन्ने पनि आरोपहरू छ। त्यसैले म यो तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत म के भन्न चाहन्छु भने मलाई पार्टीले सबभन्दा पार्टी हार्ने ठाउँमा टिकट दियोस्, म लड्न तयार छु।
म तपाईँकै विषयमा बढी केन्द्रित अहिले दुई तीनवटा प्रश्नमा केन्द्रित हुन खोजेको छु।
हजुर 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 हजुर
पहिलोपटक बन्दुक बोक्दा यो देशमा परिवर्तन हुनुपर्छ, समानता हुनुपर्छ, महिला, जनजाति, उत्पीडित वर्ग समुदायका विभेदहरूको अन्त्य हुनुपर्छ भनेर पहिलोपटक बन्दुक बोकेर जनयुद्धमा सामेल हुँदादेखि अहिले संविधानको कार्यान्वयनसम्म गर्ने भूमिकामा आइपुग्दा आफूमा के फरक या परिवर्तन पाउनु भएको छ?
हजुर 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 हजुर
धेरै बदलिए, सुविधाभोगी भए, सबै कुरा सम्झना गर्दै विगतदेखि अहिलेसम्म सम्झना गर्ने मान्छेहरूले विभिन्न खालका टिक्का टिप्पणी पनि गर्छन्।
हजुर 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 हजुर।
व्यक्तिगत रूपमा तपाईँ आफूले चाहिँ के परिवर्तन पाउनु भएको छ बताउनुहोस् न।
यस्तो हो, अब व्यक्तिगत रूपमा मैले आफूलाई परिवर्तन पाएको चाहिँ मैले कमसेकम अलिकति चाहिँ राष्ट्र र जनतालाई देख्न पाएँ हैन। र यो राज्य प्रणाली कसरी चल्छ र कसरी सञ्चालन हुन्छ भनेर बुझ्न पाएँ र सञ्चालन कसरी गर्नुपर्छ भनेर अभ्यास पनि गर्न पाएँ हैन।
यो लडाइँमा सकिने रहेछ खेल्न अब?
मेरो व्यक्तिगत मलाई सकिन्छ भन्ने लाग्छ र मलाई अहिलेसम्म दिएको जिम्मामा सायद अब मैले एकदमै उत्कृष्ट त गर्न सकिनँ, म त्यो दावा गर्दैन, तर सकिन्छ, सकिन्छ, म विश्वस्त छु।
अनि यो संसदीय खेलबाटै पनि लड्न सकिने रहेछ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ?
किनभने म बिल्कुल एउटा ग्रामीण क्षेत्रबाट विकास भएको नेताको रूपमा चाहिँ मलाई सबैले चिन्नुहुन्छ हैन। र म चाहिँ 10 वर्ष जनयुद्ध लडेँ, सारा दुनियाँ गरेर चाहिँ यहाँ चाहिँ आइयो हैन। मैले सभामुख चलाउँदाखेरि 32वटा पार्टी थियो, 32वटा दलहरू हुनुहुन्थ्यो र उहाँहरूलाई म्यानेज गर्नु पर्थ्यो हैन। त्यसैले असम्भव त केही पनि छैन र यो चाहिँ जे चाहिँ अहिलेको हाम्रो संरचना छ यो सबैलाई सुधार गर्न सकिन्छ र हामीले चाहिँ जनताको काम गर्न सकिन्छ, हामीले आफ्नो उद्देश्यहरू पुरा गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
अब पछिल्लो समय तपाईँ पछि भएका सभामुखहरूको भूमिकालाई लिएर प्रश्न गरेर म तपाईँलाई अप्ठ्यारो पार्न चाहन्न, तर जाँदा जाँदै
हजुर हजुर हजुर
आम दर्शक श्रोताहरूलाई के अपिल गर्न चाहनुहुन्छ? जुन खालको परिस्थितिमाथि केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ, तपाईँ जनतालाई के भन्न चाहनुहुन्छ?
हजुर। म चाहिँ आम नेपाली जनतालाई अहिले चाहिँ हामी निर्वाचनको मुखमा छौँ, सबैले आफ्नो स्वतन्त्र विवेक प्रयोग गर्नुहोस्। हामीले आज चाहिँ ठुलो लडाइँ, ठुलो दुःख कष्टबाट संविधानको निर्माण गरेका छौँ। यसको कार्यान्वयनमा हामी चाहिँ एकदमै जग मात्रै हालेका छौँ, यसलाई अझै हामीले फुल फ्लेजमा कार्यान्वयन गरिसकेका छैनौँ। त्यसैले जसले चाहिँ इमान्दारपूर्वक देशको लागि, जनताको लागि सोध्दछ उसैलाई तपाईँहरूले रोज्नुहोस्। यो एउटा लोकतान्त्रिक चाहिँ अभ्यास जो चाहिँ जनता चाहिँ आफै प्रत्यक्ष सहभागी हुन सक्छ भन्ने व्यवस्था ल्याएका छौँ। यो व्यवस्थाको रक्षक तपाईँहरू नै हो र आफ्नो अप्रत्यक्ष शासन प्रणाली अर्थात् आफ्नो जनप्रतिनिधिहरूद्वारा गरिने शासन प्रणाली भएको हुनाले त्यो जनप्रतिनिधि कस्तो जानुपर्छ र साँच्चीकै आफ्नो जनप्रतिनिधि हो कि होइन भनेर छानेर आफ्नो चाहिँ मतदान गर्नुहोस् र यो चुनावमा चाहिँ उत्साहकापूर्वक तपाईँहरू सहभागी बन्नुहोस् भन्ने अपिल गर्न चाहन्छु।
आदरणीय दर्शक श्रोता, आज हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रकी प्रभावशाली नेत्री पूर्व सभामुख ओनसरी घरतीसँग कुराकानी गरेका छौँ। आजको कुराकानीमा हामीले गठबन्धन कसरी अगाडि बढिरहेको छ, निर्वाचनमा सिट बाँडफाँड कसरी भइराखेको छ र अब समग्र अबको राजनीतिलाई कसरी यो गठबन्धनले नेतृत्व गरेर अगाडि बढाउँछ, सत्ता सञ्चालनमा कस्ता खालका समस्याहरू देखा परेका छन् र समग्र माओवादी आन्दोलन आज कतातर्फ गइराखेको छ र यो कुन बाटामा कुन खालको गठबन्धनमा माओवादी आइपुगेको हो, यी समग्र विषयहरूलाई पर्गेल्ने प्रयत्न गरेका छौँ। आजको कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पँदै ओनसरीजी अमूल्य समय दिनुभयो। पहिलो प्रधानमन्त्री बन्ने अवसर पनि तपाईँलाई मिलोस्, हाम्रो शुभकामना छ। तपाईँको राजनीतिक जीवन अझ सफलताको बाटोमा जाओस्, तपाईँका चाहनाहरू सङ्घर्षहरू अझ सफल बनुन्। अमूल्य समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद छ। एकदमै तपाईँहरूको यो चाहिँ लोकप्रिय अनलाइन होइन, अनलाइन पनि एकदमै उत्तर उत्तर प्रगति गरेर जाओस् र यसले सधैँ जनताको आवाज बोलोस् र सधैँभरि चाहिँ आवाजविहीन जनताहरूको न्यायको लागि उसले लडोस् र सधैँभरि चाहिँ तपाईँहरूको लक्ष्य, तपाईँहरूले सोचेको कुराहरू पुगोस् भन्ने शुभकामना दिन चाहन्छु।
हजुर, हवस्, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।